र आज 27 जुलाई के हो भनेर यहाँ बताइरहनु पर्दैन, किनभने हामी पहाड, तराई, डुवर्सका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिन हामीले शहीद दिवसको रूपमा मनाउँछौँ भनेर हामीलाई थाहै छ। र यो शहीद दिवस किन, कसरी, यसलाई पनि धेर थोर सबैलाई थाहा भएको कुरो हो है। 1986मा जुन एउटा आप्पा सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन सुरु भयो र त्यो आन्दोलनले हिंसक रूप लिएर जाँदाखेरि हजारौँ वीर वीराङ्गनाले हाम्रो माटो अनि जातिको निम्ति आफ्नो प्राणको आहुतिहरू दिए। र त्यस समयदेखि आज 40 वर्ष लाग्दैछ हामीले शहीद दिवस पालन गर्दै आइरहेका छौँ। र यसरी समय बित्दै जाँदा 2007मा पनि आन्दोलन भयो, 2013मा पनि गोर्खाल्यान्डको आन्दोलन भयो, 2017मा पनि गोर्खाल्यान्डको आन्दोलन भयो। र ती आन्दोलनहरूमा पनि हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिएको छ। र 2007देखि उसो हामीले आज 1986को शहीदहरूलाई मात्र नभएर 2007देखि 2017सम्म जति शहीदहरू भए उहाँहरूलाई पनि हामी स्मरण गर्छौँ, उहाँहरूलाई पनि हामी श्रद्धाञ्जली चढाउने गर्छौँ। र यो शहीद दिवस 27 जुलाईको कहानी सबैलाई थाहै छ। आजको दिन 1986मा कालिम्पोङको सहरमा भारत र नेपालको मैत्री सन्धि 1950को धारा 7को विरोध गर्दाखेरि त्यहाँ गोलीकाण्ड भएको थियो। मलाई लाग्छ त्यो दिन कालिम्पोङमा मात्र नभएर खरसाङमा पनि भएका थिए र त्यो गोलीकाण्डमा खरसाङमा अन्य समुदायबाट पनि शहीद भएको मलाई जति सक्दो थाहा छ। र अब 27 जुलाईलाई नै किन चाहिँ शहीद दिवस भनियो त, शहीद दिवस भनेर घोषणा गरियो त 27 जुलाईलाई नै? किनभने 27 जुलाईदेखि अन्य तारिकहरू छ। 28 महिना चलेको त्यो आन्दोलन थियो, 28 महिनामा अरू महिना र अरू दिनहरू पनि थिए शहीद भएको। र 27 जुलाईलाई किन शहीद दिवस भनेर घोषणा गर्यो भने सबैभन्दा ठुलो कारण चाहिँ हो त्यस दिन 1950को मैत्री सन्धि भारत र नेपालको त्यसको धारा 7लाई विरोध गर्दाखेरि भएको काण्डले गर्दा यो धारा 7 चाहिँ हामी मान्दैनौँ। हामी धारा 7मा 22 जुलाई हाम्रो निम्ति महत्त्वपूर्ण भयो धारा 7को विरोधले गर्दाखेरि। र त्यसै कारण हामीले हाम्रो आप्पाले 27 जुलाईलाई नै यो घोषणा गर्नु परेको र घोषणा गर्नुभएको हो। र आज समय अर्कै भएर गएको छ र अब हामी पहाडमा हाम्रो जाति शहीद हुनु हुँदैन, तर शहीदको सपना पुरा गर्नुपर्छ। शहीदको सपना पुरा गरेर हामीले देखाउनुपर्छ। र शहीदको सपना कसरी पुरा गर्ने र शहीदको सपना केले पुरा हुन्छ, हामीले वर्षै पछि भन्दै आउँदैछु। शहीदलाई त्यस बेला चाहिँ हाम्रो पूर्ण श्रद्धाञ्जली हुन्छ जुन बेला यो हाम्रो कालिम्पोङ, दार्जिलिङ, तराई, डुवर्स मिलाएर गोर्खाल्यान्ड बनिन्छ। जब गोर्खाल्यान्ड बनिन्छ तब हाम्रो शहीदहरूको साँचो सम्मान र श्रद्धाञ्जली हुन्छ भनेर हामी वर्षै पछि भन्दै आएका छौँ। र अब गोर्खाल्यान्ड कसरी बनाउने त, गोर्खाल्यान्ड कसरी हुन्छ त? 1986मा त भीषण आन्दोलन गरेका थियौँ, 2007मा पनि यस्तै ठुलो आन्दोलन गरेका थियौँ, 2013मा पनि गरेको हो, 2017मा पनि गरेको हो, र 2007देखि 2017सम्म जुन आन्दोलन भयो, त्यो आन्दोलनमा त कसैले पनि विरोध गरेको थिएन हाम्रो गोर्खा जातिबाट। 2007देखि 17सम्म जतिवटा आन्दोलन भयो, त्यो आन्दोलनमा त दार्जिलिङ पहाड तराई डुवर्स मात्र नभएर सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा जाति साथै विदेशमा भएको गोर्खाहरूले पनि सहयोग र समर्थन गरेको हो। तर गोर्खाल्यान्ड भएन। त अब शहीदको सपना कसरी पुरा गर्ने त? त्यत्रो ठुल्ठुलो आन्दोलन गर्दाखेरि पनि गोर्खाल्यान्ड भएन। हामीले रगत बगायौँ, प्राणको आहुति दियौँ, तर गोर्खाल्यान्ड भएन। र अब के गर्ने त, कसो गर्ने त? र हाम्रो माग जुन चाहिँ गोर्खाल्यान्डको माग थियो, त्यो पनि संवैधानिक थियो। त्यो माग हामीले संविधानको धारा 3 को अनुसार जायज माग गरेका थियौँ, जायज माग। तर त्यति बेला धारा 3 ले पनि हामीलाई गोर्खाल्यान्ड दिएन त। र गोर्खाल्यान्ड अब कसरी बनाउने, कसरी हुने त? धारा 3 हाम्रो धरातल हो, गोर्खाल्यान्ड मान्ने हाम्रो आधार। हामीले गोर्खाल्यान्ड मानेको धरातल र आधार संविधानको आर्टिकल 3 हो। संविधानको आर्टिकल 3 ले भारतको केन्द्र सरकारलाई कुनै पनि राज्यलाई टुक्रा गरेर अलग राज्य बनाउने, कुनै पनि राज्यको भूभागलाई त्यहाँबाट टुक्रा गरेर अर्को राज्यमा गाड्ने र कुनै पनि राज्यको कुनै पनि जिल्लाको नाम परिवर्तन गर्ने अधिकार दिएको छ। र त्यो अधिकारको अनुरूप हामीले गोर्खाल्यान्ड माग्दा गोर्खाल्यान्ड भएन। तब हामीले संविधानको संरचनामा गएर हेर्नुपर्छ, धारा 3 ले हामीलाई गोर्खाल्यान्ड दिँदैन भने अब के छ त जसले चाहिँ हामीलाई गोर्खाल्यान्डसम्म पुर्याउँछ? र जुन हाम्रो आन्दोलन छ, जुन हाम्रो माग र मुद्दा छ गोर्खाल्यान्डको, त्यसलाई पनि कमजोर बनाउने होइन, तर त्यसलाई अझै बल दिने कुनै संरचनाभित्र कुनै केही कुरा त छ होला। हामी संविधानमा जानु पर्यो, छ नि यस्तो कुराहरू। र गोर्खाल्यान्ड किन भएन त्यसको समीक्षा पनि त गर्नु पर्यो। मलाई लाग्छ हामीले आन्दोलन मात्रै गर्यौँ, गोर्खाल्यान्ड भएन, त्यसको समीक्षा हामीले राम्रोसँग गरेको छैनौँ। र अगर हामीले त्यसको समीक्षा सबैजना बसेर एउटा मञ्चमा बसेर एउटा टेबलमा बसेर गरेर त्यसको निरूपण गर्यो भने हामीलाई कहीँ न कहीँ कुनै न कुनै वैकल्पिक मार्ग हामीले पाउँछौँ। हेर्नुहोस्, मैले अघि सोनादाबाट हामी यहाँ हिँड्दै हिँड्दै आउँदाखेरि मैले हाम्रो भाइहरूसँग एक बात गर्दै आएँ, गोर्खाल्यान्ड सोझै किन हुँदैन? गोर्खाल्यान्ड यदि भारतको केन्द्र सरकारले इच्छा गर्यो, चाह्यो भने सायद दिनु सक्छ होला, तर भारत सरकारले किन चाहँदैन त? किन इच्छा गर्दैन त? भारत सरकारले किन त्यो इच्छा शक्ति जाहेर गर्दैन त भन्ने यो कुराहरू बताउँदै आए। र तपाईँ हाम्रो अगाडि एउटा कुरो त छर्लङ्ग छ, हाम्रो राजनीतिक पोलिटिकल म्याथमेटिक्स, हाम्रो राजनीतिक गणित त्यो त हाम्रो अगाडि छर्लङ्गै छ। बङ्गालको विधानसभामा 294 जना एमएलए, हाम्रो पहाडको गोर्खाल्यान्ड मान्ने एमएलए 3 जना मात्रै, हामी त्यहाँ फेल खान्छौँ। त्यो गणितमा हामी त्यहाँनिर ब्याकफुट भएका छौँ। अर्को कुरो, बङ्गालको एमपी, लोकसभाको 42 जना एमपी, 13 जना राज्यसभाको एमपी, बङ्गालमा 55 जना एमपी, 55 जना एमपीमा पहाडको कतिजना एमपी? मरेर 2 जना, एकजना लोकसभाको, एकजना राज्यसभाको। हाम्रो गणित हामी त्यहाँ पनि हामी के हुन्छौँ? ब्याकफुट हुन्छौँ। यो त सबैले जानेको कुरा हो पनि छ। किन गोर्खाल्यान्ड सोझै हुँदैन र केन्द्र सरकारले आफ्नो इच्छा शक्ति देखाउँदैन भन्दाखेरि हेर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सको भूभाग भारतदेखि बाहिरको भूभाग हो, भारतदेखि बाहिरको भूभाग हो। यो भूभाग दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स भारतदेखि बाहिरबाट सन्धि गरेर ल्याइएको भूभाग हो यो। तपाईँ हामीलाई थाहा छ, दार्जिलिङको भूभाग 1816मा सुगौलीको सन्धिको तहत नेपालबाट भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनीमा गाभिएको हो। र त्यसरी नै 1665मा कालिम्पोङ, आसामको डुवर्स र बङ्गालको डुवर्स पनि ब्रिटिस भुटानको लडाइँ पछि सिन्चुलाको सन्धिद्वारा ब्रिटिस सरकारमा गाभिएको भूभाग हो। मैले यहाँ अघि इस्ट इन्डिया कम्पनी भने र अहिले आएर ब्रिटिस सरकार भने, र यो पनि कारण छ, किनभने जब सुगौलीको सन्धि भएको थियो त्यस बेला भारतमा इस्ट इन्डिया कम्पनी थियो र 1658मा चाहिँ ब्रिटिस सरकार यहाँ गठन भएको हो। र यसले गर्दाखेरि कालिम्पोङ र दार्जिलिङको भूभाग बाहिरबाट आएको भूभाग हो। र 1947मा जब भारत स्वतन्त्र भयो त्यस बेला ब्रिटिसले यो जग्गाको टुङ्गो लगाएर जानुपर्ने थियो। ब्रिटिसले हामी दार्जिलिङ कालिम्पोङको हाम्रो गोर्खा दाजुभाइ, लाप्चे दाजुभाइ, भोटिया दाजुभाइहरूको जनआकाङ्क्षालाई बुझेर यसलाई भारतमा गाभ्नुपर्ने हो कि नेपालमा गाभ्नुपर्ने हो कि भुटानमा गाभ्नुपर्ने हो कि अलग्गै प्रोभिन्स दिनुपर्ने हो, त्यो ठेगान लगाएर जानुपर्ने थियो। तर ब्रिटिस सरकारले त्यसको ठेगान लगाएन, यो जग्गाको ठेगान लगाएन र यो जग्गाको ठेगान नलगाई भारतलाई स्वतन्त्र गर्दाखेरि हामीले सुनेका छौँ 14 अगस्त 1947मा दार्जिलिङको क्यापिटल हलमा पाकिस्तानको झन्डा थियो अरे। र भोलिपल्ट 15 अगस्तमा जवाहरलाल नेहरूले अल इन्डियाबाट भारत स्वतन्त्रको घोषणा गर्दाखेरि फेरि यहाँ हाम्रा पूर्वजहरू गएर त्यो पाकिस्तानको झन्डा निकालेर भारतको झन्डा लगाएको थियो अरे। र यो घटनाले पनि बताउँछ कि हाम्रो भूभागको टुङ्गो लागेको थिएन 1947मा। र यसरी यो टुङ्गो नलागेको भूभागलाई जुन ब्रिटिस सरकारले 1668मा एउटा जिल्ला बनाएको थियो कालिम्पोङ र दार्जिलिङलाई मिलाएर, त्यो दार्जिलिङ जिल्लालाई 1954मा एउटा एडजङ्क्ट एक्ट बङ्गालको बनाएर यसमा प्रशासनिक काम गर्नुको लागि बङ्गालमा गाभिएको थियो। र त्यो एक्ट पनि 2018मा रिपिल्ड भएको छ, खारेज भइसकेको छ। र यसरी यो भूभागको टुङ्गो लागेको थिएन। अर्को प्रमाण पनि छ, जब हाम्रो आप्पा सुभाष घिसिङले यो दार्जिलिङ र कालिम्पोङको भूभागको टुङ्गो लगाउनुको लागि तत्कालीन नेपाल सरकारलाई चिठी लेखेको थियो, तत्कालीन भारत सरकार र भुटान सरकारलाई पनि चिठी लेखेको थियो, तर त्यसको कुनै जवाब नआउँदाखेरि हाम्रो आप्पा सुभाष घिसिङले भारतको सर्वोच्च न्यायालयमा दार्जिलिङको सिडेड ल्यान्ड र कालिम्पोङको लिजहोल्ड ल्यान्डको बारेमा एउटा पिटिसन दायर गरेको थियो। त्यो दायर गरेको दिन थियो 19 तारिक अक्टोबर 1994 को दिन, कि यो भूभागको के छ स्थिति, यो भूभागको भनौँ न मालिक को भन्ने एउटा अर्जी चढाएको थियो। र त्यो जुन पिटिसन, जुन मुद्दा दायर गरेको थियो त्यसको भर्डिक्ट 25 नोभेम्बर 1995मा सुप्रिम कोर्टका जजहरूले दिए। र यो भूभागलाई कुनै सर्वोच्च न्यायालयले पनि यसको कुनै टुङ्गो लगाउन सकेन, किनभने जब त्यो केस चाहिँ, जब त्यो मुद्दा लगायो, यो अन्तर्राष्ट्रिय मुद्दा भएर गएको थियो, इन्टरनेसनल इस्यु भएर गएको थियो। त्यसले गर्दाखेरि सर्वोच्च न्यायालयको जजहरूले, दुईवटा बेन्चको जजहरूले तीनपल्ट टेबल ठोकेर भनेको थियो, यो चाहिँ पोलिटिकल म्याटर हो, पोलिटिकल इस्यु हो, यो पोलिटिकल राजनैतिक विषय हो र यसलाई चाहिँ संसदमा नै तपाईँहरूले के गर्नुपर्छ, डिस्कस गर्नुपर्छ भनेर तीनपल्ट चाहिँ सर्वोच्च न्यायालयको जजहरूले त्यो भर्डिक्ट दिएको थियो। र यसले पनि के बताउँछ भने, सर्वोच्च न्यायालयको भर्डिक्टले के बताउँछ भने यो जग्गाको अझै पनि टुङ्गो लागेको छैन। यदि भारतमा संवैधानिक तौरमा अन्तर्भुक्त गरिएको भएदेखि त्यस बेला सुप्रिम कोर्टले त्यसै पनि जजमेन्ट गर्नु सक्थ्यो, यो भूभाग कहाँको हो, भारतको हो भनेर। तर यो भूभाग टुङ्गो नलागेको हुँदाखेरि भारतको सर्वोच्च न्यायालयले पनि पार्लियामेन्टलाई जिम्मा दिएको हो र पार्लियामेन्टमा यो जिम्मा दिएपछि यो विषयमा काम हुँदै गएको थियो, काम भएको थियो। तर दुर्भाग्यको कुरो यहाँ विरोध हुने कुराहरू गर्यो। र आज पनि हेर्नुहोस्, यी कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो समीक्षाले चाहिँ के भन्छ, भारतमा सोझै गोर्खाल्यान्ड सायद सम्भव छैन, अथवा भारतको केन्द्र सरकारले आफ्नो इच्छा शक्ति सायद देखाउँदैन जस्तो लाग्छ र हामीले संविधानको कुनै एउटा वैकल्पिक मार्ग अप्नाएर जानुपर्नेछ। त्यो छ संविधानको धारा 244(2), संविधानको धारा 244 को उपधारा 2, जसले चाहिँ हामीलाई गोर्खाल्यान्डसम्म पुग्ने एउटा मार्ग तयार पारिदिन्छ। र अब 244 को कुरा गर्दाखेरि फेरि सोझै 244 यहाँ लागू हुँदैन। 244 लागू गर्नको निम्ति यो भूभाग के हुनुपर्छ, जनजाति भूभाग हुनुपर्छ, जनजातिको भूभाग हुनुपर्छ। त्यो चाहिँ के हो, छैटौँ अनुसूची, छैटौँ अनुसूची हुनु पर्यो। छैटौँ अनुसूची भएपछि यहाँ 244/2 को प्रावधान हामीले पाउन सक्छौँ, पाएका हौँ। मैले अघि भने विरोध गरियो। तपाईँहरूले हेर्नुहोस्, नर्थ इस्टमा, उत्तर पूर्वी राज्यहरूमा मिजोराम हेर्नुहोस्, मेघालय हेर्नुहोस्, यी सबै राज्यहरू छैटौँ अनुसूचीको 244 धाराबाट नै पूर्णाङ्क राज्य भएर